स्वागत छ। आज चाहिँ म एउटा नयाँ इन्ट्रेस्टिङ अपडेट लिएर आइसकेको छु। मैले केही समय पहिला फ्रीनोम is not working भनेर एउटा भिडियो बनाएको थिएँ। फ्रीनोम भनेको डट टिके एक्सटेन्सन भएको डोमेन चाहिँ काम गरिरहेको थिएन। अहिले त मैले चेक गरेको छैन, तर आज चाहिँ म नयाँ इन्फर्मेसन, नयाँ अपडेट लिएर आएको छु। डट टिकेको बारेमा चाहिँ होइन, यो नयाँ चाहिँ साइट हो जसले चाहिँ तपाईँलाई एउटा फ्री डोमेन दिन्छ एक वर्षको लागि। अनि यसको चाहिँ पछाडिपट्टि एक्सटेन्सन डट ट्रिपल ओ हुन्छ क्या, जस्तै यो डोमेन डट ओओओ, तिनवटा जेरो, लास्टमा तिनवटा जेरो भएको एक्सटेन्सनवाला चाहिँ डोमेन तपाईँहरूले पाउनुहुन्छ। अनि यो डोमेनले युज गरेर तपाईँहरूले गुगल एडसेन्सको चाहिँ अकाउन्ट पनि भेरिफाई गर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि म यो वेबसाइटको लिङ्क तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि दिनेछु। बाई डट ट्रिपल ओ भन्ने वेबसाइटमा जानुपर्छ। अनि त्यसमा गइसकेपछि यहाँनिर सर्च गर्ने एउटा अप्सन हुन्छ, सर्च गर्ने अप्सन पनि आउँछ। अनि तपाईँहरूले साइनअप पनि गर्नुपर्छ यो वेबसाइटमा। साइनअप गरेपछि तपाईँहरूले एउटा डोमेन पाउनुहुन्छ। यसमा के भनेको छ, get your first domain free of cost for the first year. तपाईँले एक वर्षको लागि फ्री डोमेन चाहिँ पाउनुहुन्छ डट ट्रिपल ओ एक्सटेन्सनको। अनि तपाईँहरूले एक वर्षको लागि मात्रै पाउनुहुन्छ, त्यसपछि भने तपाईँहरूले पैसा तिर्नुपर्छ। त्यही भएर यो डोमेन चाहिँ तपाईँहरूले सिक्नको लागि फ्री डोमेन र फ्री होस्टिङहरू कतैबाट युज गरेर, जस्तै ब्लगरमा ब्लगस्पोट.कममा तपाईँहरूले यो बाई डट ट्रिपल ओको डोमेन चाहिँ कस्टम डोमेन युज गरेर गुगल एडसेन्स अकाउन्ट चाहिँ भेरिफिकेसन गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ अनलाइन। त्यही भएर यो चाहिँ सिक्नको लागि, जस्ट सिक्नको लागि मात्रै हो, प्रोफेसनल युजको लागि चाहिँ म रिकमेन्ड गर्दिनँ यसको। त्यही भएर यसमा सिक्नको लागि चाहिँ अब डोमेन रजिस्टर गर्नको लागि तपाईँहरूले यहाँ your website dot ओ भनेको छ एउटा, जस्तै मैले भर्खरै सर्च गरेको यो डोमेन चाहिँ यहाँ थिचेर यहाँ टाइप गरेर सर्चमा जानु पर्यो। अनि सर्चमा गइसकेपछि डोमेन एभाइलेबल छ कि छैन भनेर यहाँ देखाउँछ। यसको चाहिँ 1699 भनेको 1700 जति देखाइरहेको छ होइन। त्यसको लागि चाहिँ अब तपाईँहरूले सेलेक्ट गरेर यो डोमेन चाहिँ तपाईँको कार्टमा आयो। कार्टमा आइसकेपछि यहाँ चेकआउटमा जानुहोस्। यो नम्बर अफ अकाउन्ट्स, यो इमेल अकाउन्ट चाहिँ हामीलाई चाहिएन, नो thanks गरेर चेकआउटतिर हामी जाउँ। त्यसपछि गइसकेपछि यसमा चाहिँ यहाँ टोटल अमाउन्ट 1699 देखाइरहेको छ। यसमा चाहिँ मैले चाहिँ भर्खर एउटा डोमेन रजिस्टर गरेको थिएँ यो डट ट्रिपल ओ एक्सटेन्सनको। त्यही भएर यहाँनिर have a coupon भनेर चाहिँ गेट ट्रिपल ओ भनेको यो चाहिँ यसको कुपन हो। आफै यो तपाईँले एकचोटि रजिस्टर गरेर डोमेन यसमा अकाउन्ट बनाएपछि, बाई ट्रिपल ओमा अकाउन्ट बनाएपछि तपाईँहरूले डोमेन रजिस्टर गर्दाखेरि यहाँ यो स्टेपसम्म आउँदाखेरि तपाईँहरूले गेट ट्रिपल ओ कुपन हालेपछि यो 1699 चाहिँ डिस्काउन्ट पाउनुहुन्छ। तर यहाँ मेरो के भनेको छ, कुपन युसेज लिमिट एक्सिडेड भनेको छ। यो कुपन चाहिँ एउटा अकाउन्टमा एकजनाले मात्रै युज गर्न मिल्छ। त्यही भएर मैले अघि नै एउटा डोमेन रजिस्टर गरिसकेको थिएँ, त्यही भएर मेरो चाहिँ यो कुपनले अहिले काम गर्दैन। तर तपाईँको चाहिँ एउटा अकाउन्टले एउटा डोमेन चाहिँ फ्री पाउँछ एक वर्षको लागि। त्यही भएर यहाँ मेरो चाहिँ 1699 आइरहेको छ, तर तपाईँले चाहिँ डिस्काउन्ट पाउनुहुन्छ। यहाँ तपाईँको कुपनले गर्दाखेरि डिस्काउन्ट पाउनुहुन्छ। अनि तपाईँले चेकआउट गरेपछि यो डोमेन चाहिँ तपाईँको हुन्छ। यसरी तपाईँले फ्रीमा डोमेन चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। डट टिके डोमेनले काम गरेको छैन भने तपाईँहरूले फ्री डोमेन युज गर्न चाहनुहुन्छ भने बाई डट ट्रिपल ओ एक्सटेन्सन भएको डोमेन चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यो चाहिँ प्रोफेसनल युजको लागि चाहिँ I do not recommend, तर सिक्नको लागि चाहिँ तपाईँहरूले यो डोमेन युज गर्न सक्नुहुन्छ। आजको भिडियो खासमा यो डोमेन चाहिँ कसरी रजिस्टर गर्ने, फ्रीमा डोमेन रजिस्टर कसरी गर्ने, सिक्नको लागि तपाईँहरूले यसरी सिक्न सक्नुहुन्छ भनेर मैले सानो एउटा इन्फर्मेटिभ भिडियो बनाएँ। अब यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, अनि त्यस पछाडि यो भिडियोको रेस्पोन्स कस्तो आउँछ त्यसपछि म तपाईँहरूलाई फ्री होस्टिङमा चाहिँ कसरी गर्न सकिन्छ, यो यसबाट लिएको कस्टम डोमेन चाहिँ फ्री होस्टिङमा युज गरेर, जस्तै ब्लग स्पोट हुन्छ नि, ब्लग स्पोटमा युज गरेर कसरी आफ्नो वेबसाइट बनाउन सकिन्छ भन्ने कुरा चाहिँ म सिकाउँछु। त्यही भएर यो भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, अनि केही बुझेन भने कमेन्ट पनि गर्नुहोस् है।
त्यही हो। र त्यही कुरा हो। ल, पाठक मिडिया यसो हेर्दै गर्नुहोस्, सब्सक्राइब गर्दै गर्नुहोस्। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। अनि बेल आइकनमा थिच्नु भएको छैन भने बेल आइकनमा पनि थिच्नुहोस्, किनभने म यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर भिडियो अपलोड गर्दाखेरि तपाईँले बेल आइकन थिच्नु भएन भने तपाईँलाई थाहा नै हुँदैन, देखाउँदैन कि नोटिफिकेसन आउँदैन अनि थाहै हुँदैन। त्यही भएर नोटिफिकेसन बेल आइकनमा थिच्नुभयो भने नोटिफिकेसन आउँछ, Pathak Media has uploaded this interesting video भनेर आउँछ। अनि तपाईँले मजाले टिक्क थिचेर फुत्त हेर्न मिल्छ क्या। त्यही भएर बेल आइकन पनि थिच्नुहोस् है। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जे जे आउँछ सबै गरिदिनु है त। धन्यवाद।